नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अहिले चलिरहेको ट्रेन्डमा ग्लोबल आइएमई ब्याङ्क अर्थात् त्यसको सञ्चालक चन्द्र ढकाल र मेन त्यसको प्रब्लम भनेको पाथिभरा मन्दिरमा भइरहेको इस्यु हो। अर्थात् लिम्बूहरूले राखिएको नाम मुकुलुङ, यसमा के भइरहेछ नि तपाईँलाई थाहै छ, अहिले यो ट्रेन्डमा चलिरहेको छ। जबकि पाथिभरा मन्दिरमा अथवा मुकुलुङमा केबुल कार बनाउने भनेपछि अहिले ग्लोबल आइएमईका सञ्चालक चन्द्र ढकालमाथि प्रेसर बढिरहेछ। जबकि सरकारले चन्द्र ढकाललाई केबुल कार बनाउने अथोरिटी दिएपछि अहिले मुद्दाहरू त्यहाँको निकै प्रब्लममा आएको हो र त्यहाँ झगडा पनि भयो, तपाईँले सुन्नुभएकै होला। निकै मान्छेहरू त्यहाँ घाइते हुन पुगे र अहिले ग्लोबल आइएमईको सञ्चालक चन्द्र ढकालज्यू अहिले केही बोल्नु पनि भएको छैन र सरकारले पनि यसलाई यति साह्रो चासोको विषय लिएको छैन। यो खासमा भन्दा चासोको विषय लिनुपर्ने कुरा हो। यसले गर्दा भोलि समाजमा अप्ठ्यारो आइपर्न सक्छ, सरकारलाई अप्ठ्यारो हुनसक्छ। त्यही भएर चन्द्र ढकालज्यूले पनि ब्याक खट्नै पर्ने हुन्छ। र अर्को कुरा भनेको अहिले ट्रेन्ड के चल्दैछ भन्दाखेरि जति सपोर्टर हुनुहुन्छ मुकुलुङमा, हुन त म पनि एउटा जातिको हिसाबले, एउटा धार्मिकको हिसाबले, एउटा पर्यटकको हिसाबले र एउटा त्यताको वन जङ्गल स्वरूप प्राकृतिक नमसाउँ भन्नेको हिसाबले म पनि स्वतन्त्र मिडिया भए पनि समर्थकै हुँ। मेरो सानो अनुरोध ग्लोबल आइएमईको सञ्चालक चन्द्र ढकालज्यूलाई के छ भन्दाखेरि, सानो अनुरोध, अहिले ट्रेन्डमा मन्दिर जति विरोधी भन्दा विरोध गर्नेहरू हुनुहुन्छ, उहाँहरूले एउटा ट्रेन्ड चलाउनु भएको छ कि ग्लोबल आइएमईमा त्यहाँबाट पैसा निकाल्ने भनेर। ढकालज्यूलाई मेरो सानो अनुरोध, तपाईँले अलिकति त्यसमा कमाउनु होला, तर भरे कमाउनु भन्दा धेरै गुमाउनु भयो भने, जस्तै अब यहाँको जनताहरूले, नेपाल जनताहरूले खाताहरू प्रायः जसो खोल्ने र पैसा राख्ने भनेको पूर्व नै हो प्रायः जसो, काठमाडौँ पछाडि पूर्व आउँछ होला। र पूर्वबाट तपाईँको ट्रेन चलेर तपाईँको शाखाहरू बन्द भयो भने अथवा त्यहाँबाट पैसा निकाल्यो भने तपाईँको हालत के हुन्छ सबैलाई थाहै छ। त्यही भएर मेरो त चन्द्र ढकाललाई अनुरोध के छ भन्दाखेरि यो मामलामा हात तपाईँ निकाल्नुहोस्। एउटा तपाईँ व्यापारी मान्छे, अरू अरूमा लगानी गर्नुहोला। अब यदि अरू ठाउँ पनि छ त्यस्तो थुप्रो ठाउँहरू, तर एउटा पाथिभरा मुकुलुङमा एउटा मान्यको आस्था हो। मान्यको आस्थामा तपाईँले यो बारेमा चाहिँ हात नलगाउनु होला। र पार्टीको साथीहरूले पनि के सम्झिनुहोस् भन्दा तपाईँहरूले अहिले यो गरिरहेको अर्को 84को चुनावमा तपाईँले देख्न सक्नुहुन्छ, त्यतिखेर तपाईँहरूलाई मान्छेले पछार्नेछन्। अहिले तपाईँहरू केही पैसाको लोभले तपाईँहरू यो गर्नु खोज्नुहुँदैछ, यो पास गर्नु खोज्नुहुँदैछ र यसलाई बनाउने कोसिस गर्नुहुँदैछ। यो नगर्नु होला। एउटा जनताको आस्था हो अथवा जनताको एउटा मान्नेको आस्था भगवान् पाथिभरा अर्थात् मुकुलुङमा मान्दै आएको छ। तलबाट गएपछि मैले सधैँ पनि भनेको थिएँ, तलबाट गएपछि हामीले मान्दै मान्दै गएर माथि आएर हामीले पाथिभरा मन्दिरमा पुगेपछि लु पाथिभरा माता हामी आइपुग्यौँ, अथवा मुकुलुङमा पुगेपछि लु हामी आइपुग्यौँ, हाम्रो रक्षा गर, हामीले भने पुगोस् भन्ने एउटा मान्नेको आस्था, मानेको आस्था छ। त्यो आस्थालाई हामीले कसैले ठेस पुऱ्याउनु हुँदैन र त्यो आस्था भनेको हामीले जिन्दगीसम्म रहने कुरा हो। र पछि पछि हाम्रो भविष्यमा आउँदै गर्दा बालबच्चाले पनि मुकुलुङ अर्थात् पाथिभरा मन्दिर कस्तो थियो र कस्तो कहाँबाट जानु पर्थ्यो, कति घन्टा हिँड्नु पर्थ्यो, के के लगाएर हिँड्नु पर्थ्यो भन्ने एउटा स्टोरी मात्रै हुन्छ। र स्टोरी र हिस्टोरी फरक पर्छ र त्यसलाई हिस्टोरी होस् या यसरी होस् र अहिले चलिरहेछ, अलिक केही डेभलपहरू भएको छ भनेर होस्। त्यसलाई जुन जति पाथिभरा मन्दिर तलदेखि जाँदै गर्दा, तलबाट जाँदै गर्दा अरू सुविधाहरू बाटोमा अरू अरू सुविधा राखिदिनुहोस्, तर यो केबुल कारले न तपाईँलाई राम्रो गर्छ, न चन्द्र ढकालज्यूलाई राम्रो गर्छ, तपाईँको परिवारलाई राम्रो गर्छ, न हामीलाई राम्रो गर्छ, न मान्नेको आस्थालाई मान्ने मान्छेलाई राम्रो गर्छ। त्यही भएर एउटा प्राकृतिक स्वरूप यत्तिकै होस्। तपाईँ चन्द्र ढकालज्यूले जति सक्दो हुन्छ यो पाथिभरा मन्दिर मुङ्कलुङमा गर्नु आँट्नुको प्रोजेक्ट यो तुरन्त खारेज गर्नुहोस्। होइन भने हामीले भन्नु केही छैन, भोलि यहाँ त थुप्रै ब्याङ्कहरू डुब्ने चान्स छ, डुब्ने चान्स छ र डुब्दै आएको पनि ब्याङ्कहरू थुप्रै छ। त्यही डुब्ने चान्समा र त्यही डुब्ने ब्याङ्कमा तपाईँले आफ्नो खुट्टामा आफै बञ्चर नहान्नु होला। मान्छेले के भन्छन् भन्दाखेरि यति एक दुईजनाले निकाल्दा के हुन्छ, म केही हुँदैन मलाई भनेर नसोच्नु होला। किनभने ट्रेन चलेको हो, ट्रेन चल्दाखेरि जब ट्रेन चल्छ त्यतिखेर त्यो एकदम समस्या पर्छ, पछि परिसकेपछि मात्रै तपाईँलाई थाहा हुन्छ। त्यही भएर मेरो सानो अनुरोध के छ भन्दा चन्द्र ढकालज्यूलाई, यो तपाईँले पाथिभरामा लगाउनु खोज्नु भएको यो केबुल कार तपाईँले यति नगरेर तपाईँलाई केही हुने होइन, तपाईँको बिजनेसलाई केही हुने होइन। त्यसैले तपाईँको भइरहेको बिजनेस ग्लोबल आइएमई ब्याङ्कलाई तपाईँले नमसाउनु होला, त्यो एउटा कामको लागि त्यत्रो नगर्नु होला भन्दै आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो सबैभन्दा ठुलो कुरा सेयर हो, सेयर गरेर जम्मैतिर पुऱ्याइदिनु होला। र यो कुरा चाहिँ हाम्रो ग्लोबल आइएमईको ब्याङ्कको चन्द्र ढकालज्यूसम्म पुगोस् भन्दै लाइक पनि गर्नुहोला र सबैभन्दा ठुलो कुरा सब्सक्राइब हो, सब्सक्राइब गरेर सबैतिर पुऱ्याउनु होला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल, सेवा।